Hello everyone, this is day 2 vlogging video र मलाई लाग्छ मैले एक्सप्लेन गर्नुपर्छ किन चाहिँ मैले तपाईहरुको लागि चाहिँ सधैँ सधैँ भिडियो लिएर आउँछु भनेर प्रमिस गरेँ। त्योभन्दा पहिला चाहिँ तपाईहरु मलाई कमेन्ट गर्नु को को चाहिँ फोन एकदम धेरै चलाउनुहुन्छ है, म जसरी नै फोन स्क्रोल गरे गरे चाहिँ कसले गर्नुहुन्छ है। सो त्यो फोन स्क्रोल गर्दा गर्दै चाहिँ टाइम चाहिँ अति धेरै वेस्ट भइरहेछ यस्तो दामी लाइफमा हैन। हामी चाहिँ त्यो फोन स्क्रोल गर्दा गर्दै हैन अरू कुरा केही ठेगान छैन हैन। बिदा भएको दिन चाहिँ लगभग म जति कि सुत्छु कि फोन स्क्रोल गर्छु क्या। सो यसरी चाहिँ कतिजनाले गर्नुहुन्छ त्यो सबैभन्दा पहिला कमेन्ट गर्नु। र मेरो तपाईहरुको लागि चाहिँ सधैँ सधैँ भिडियो बनाउनुको मेन रिजन भनेको हैन, एउटा रिजन यो पनि हो हैन, टाइम वेस्ट नगर्नु भनेर हैन। तपाईहरुलाई पनि भन्छु टाइम वेस्ट नगर्नु हैन, र म पनि चाहिँ टाइम वेस्ट नगर्ने भनेर चाहिँ मैले तपाईहरुको लागि चाहिँ सधैँ सधैँ कतै इङ्गेज होम भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको। सो मेन रिजन भनेको चाहिँ टाइमलाई चाहिँ सदुपयोग गर्न खोजेको। र अर्को सेकेन्ड रिजन भनेको चाहिँ आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर गएर चाहिँ के के नयाँ नयाँ कुराहरू चाहिँ ट्राई गर्नको लागि हैन। अब नर्मली चाहिँ के हुन्छ भन्दा हैन, अब फोन स्क्रोल मात्र गरेर बस्यो भने त हैन अब त्यही हो, बिदाको दिन पनि फोन मात्र स्क्रोल गरेर बसिन्छ हैन। त्यही भएर चाहिँ यसरी अब भ्लगिङमा आइसकेपछि हैन नयाँ ठाउँ नयाँ ठाउँ घुमेर चाहिँ एक्सप्लोर गर्ने हैन, र तपाईहरुको लागि पनि चाहिँ भिडियोहरू बनाउने हैन। अब जसरी तपाईहरुलाई थाहा छ म अहिले युके लन्डनमा छु, त्यसरी चाहिँ भनौँ न नेपालबाट चाहे भनौँ न थुप्रै हैन हामी मानिसहरूको चाहिँ सपना हुन्छ अर्को अर्को देश गएर घुम्ने हैन, त्यो ठाउँ एक्सप्लोर गर्ने हैन। त्यो सपना पनि म तपाईहरुको लागि चाहिँ पुरा गर्न सक्छु हैन यदि म भ्लगिङमा आयो भने हैन। सो त्यही भएर चाहिँ मैले तपाईहरुको लागि चाहिँ यो च्यानल खोलेको सो that है म चाहिँ युकेमा के कतिवटा ठाउँहरू घुम्ने ठाउँ छ, कमसेकम कसले चाहिँ हैन युके टुरिस्ट भिजामा नआउन सकेकोहरूलाई चाहिँ कमसेकम म यहाँबाट हैन तपाईहरुलाई चाहिँ देखाउन सकु हैन, नयाँ नयाँ प्लेसहरू एक्सप्लोर गर्ने, नयाँ नयाँ फुडहरू एक्सप्लोर गर्ने हैन। त्यही भएर चाहिँ सेकेन्ड रिजन भनेको चाहिँ तपाईहरुको लागि चाहिँ एउटा कन्टेन्ट हैन, जुन कुरा चाहिँ तपाईहरु रमाइलो गर्नुहुन्छ हैन, एक्सप्लोर गर्ने हैन, ठुलो सपना छ हैन। त्यही भएर चाहिँ त्यो पनि चाहिँ यही भिडियोबाट चाहिँ तपाईहरुलाई देखाउँछु। सो सेकेन्ड रिजन भनेको चाहिँ नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्ने र तपाईहरुलाई देखाउने। र अर्को एउटा मेन रिजन भनेको कन्सिस्टेन्सी हैन। त्यो भनेको के हो भन्दा हैन, अब कामबाट आयो हैन, रातभरि फोन स्क्रोल गरेर बस्नुभन्दा हैन एउटा डिसिप्लिनमा आयो, आफ्नो काम गर्यो, निदायो हैन, बिहान उठेर चाहिँ भनौँ न एउटा डिसिप्लिन रुटिन पनि फलो गरौँ हैन, सो that everything okay हुन्छ हैन। अब म चाहिँ के गर्छु भन्दा हैन, रातभरि फोन चलाउने, अब जब 3 4 5 बज्छ हैन, भोक लाग्छ अनि खायो सुत्यो, त्यही भएर यहाँ भुँडी पनि लागिसकेको छ हैन। सो एउटा डिसिप्लिन मेन्टेन गर्न खोजेको सो that त्यहाँबाट चाहिँ हेल्थ पनि अलिकति राम्रो हुन्छ होला हैन। त्यही भएर चाहिँ एउटा कन्सिस्टेन्सी होस् भनेर पनि तपाईहरुको लागि चाहिँ सधैँ सधैँ भिडियो बनाउन आएको हैन। सो that यहाँबाट चाहिँ तपाईहरुले के पनि सिक्न सक्नुहुन्छ भन्दा कसरी चाहिँ केही कुरामा चाहिँ लागि पर्नुहुन्छ हैन। यदि तपाईले केही कुरा सोच्नु भएको छ भने एक दिन दुई दिन गर्नुहुन्छ, त्यसपछि छोडिदिनुहुन्छ हैन। सायद मैले पनि गरेको थिएँ होला हैन, तपाईहरुलाई थाहा होला मेरो अर्को पनि एउटा युट्युब च्यानल छ हैन, त्यसमा चाहिँ मैले लगभग 3-4 वर्ष अगाडि त्यो युट्युब च्यानल खोलेको, तर भनौँ न सब्सक्राइबर एउटा 1500 1600 छ हैन, त्यही पनि त्यसमा चाहिँ रेगुलर कहिले पनि भइएन हैन। त्यही भएर चाहिँ धेरै दिनदेखि प्लान थियो हैन कि अर्को च्यानल खोलौँ कि त्यसलाई नै कन्टिन्यू दिउँ कि अर्को खोलौँ भनेर मैले थुप्रै ट्राईहरू गरेर च्याट जिपिटीलाई यता साथीभाइहरूलाई सबलाई सोद्धा पनि त्यसलाई नै कन्टिन्यू गर, त्यसलाई नै कन्टिन्यू गर, तेरो 1400-1500 सब्सक्राइबर अलरेडी भइसकेको छ, त्यति फेरि हुँदैन भनेर धेरैजनाले भन्यो। तर मलाई विश्वास छ हैन, यदि मैले राम्रो काम गरेँ र राम्रो राम्रो भिडियो बनायो भने चाहिँ तपाईहरुले चाहिँ धेरै नै सपोर्ट गर्नुहुन्छ भनेर। सो त्यही भएर चाहिँ म यो नयाँ च्यानल खोलेर नयाँ फ्रेस सुरुवात गर्दैछु र यसमा चाहिँ अब कन्सिस्टेन्सी हुने चाहिँ फुल प्रयास गर्नेछु। सो र अर्को एउटा मेन रिजन के हो भन्दा मेमोरी के। जस्तो म सानोमा के गर्थेँ भनौँ न, चाहे स्कुल लाइफमा के गर्थेँ, चाहे मैले प्लस टूमा के गरेँ, ब्याचलरमा के गरेँ हैन, त्यो केही कुराको पनि मेमोरी छैन के। तपाईँ हामीले चाहिँ के गर्छौँ भन्दा हैन, फेसबुकमा दुई चारवटा फोटोहरू राख्यो, त्यो बाहेक त हामीहरूसँग केही पनि हुँदैन हैन। भोलिको दिनमा चाहिँ फ्युचरमा हैन, अहिले पो ल 25-27 वर्षको उमेरको छौँ होइन, तर भोलिको दिनमा बुढेसकाल लाग्यो, 40-50 वर्षको उमेर भयो होइन, र त्यति बेला चाहिँ कस्तो हुन्छ भन्दा हामी बुढो पाएको यसरी नै अब कतै ढल्केर बसिरहेको बेला होइन, त्यति बेला चाहिँ कमसेकम यो भिडियोहरू रेकर्ड गरेर राख्यो भने सधैँ सधैँ चाहिँ, अनि भोलिको दिनमा यदि म होइन बुढोमा नेपाल गएर बसे पनि होइन, नेपालको आफ्नो घरमा आनन्दले यसरी बस्दा पनि ल म चाहिँ यो यो उमेरमा यो यो दिनमा चाहिँ म युकेमा चाहिँ यसरी यसरी भिडियोहरू बनाइरहेको थिएँ, यो यो गर्दै थिएँ भनेर चाहिँ एउटा बवाल मेमोरी हुन्छ भनेर पनि मैले यो भिडियोको सुरुवात गरेको।
र त्यसपछि।
र त्यस एउटा लास्ट र सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ के हो भन्दा फ्युचर गोल होइन। के थाहा होइन, आज त म स्टार्ट गर्दैछु भिडियो बनाउन होइन, भोलिको दिनमा चाहे बुढेसकालमा भनौँ न यसरी नै यो भिडियोहरू अब अहिलेदेखि सधैँ सधैँ बनायो भने भोलिको दिनमा ग्रोथ हुनसक्छ, भोलिको दिनमा करियर यहीँनिर सेटल हुनसक्छ होइन। जसरी चाहिँ भनौँ न नेपालबाट युके आएको थियो पैसा कमाउनको लागि होइन, यदि मैले यसलाई नै ग्रो गर्न सक्यो भने चाहिँ भोलिको दिनमा लाइफ भनौँ न अलिकति इजी हुन्छ होइन, आफ्नो करियर हुनसक्छ, फ्युचर गोल यहीँबाट इन्कम पनि हुनसक्छ। थाहा छ म आज नयाँ छु होइन, अब नयाँ मान्छेलाई चाहिँ धेरैजनाले सपोर्ट गर्नुहुन्न होइन, त्यही पनि चाहिँ म चाहिँ अब हार्नलाई आएको होइन, किन भन्दा मैले धेरै थाकिसकेँ होइन, तपाईँहरूलाई थाहा छ कि थाहा छैन होइन, मैले मेरो कतिवटा च्यानलहरू थियो क्या, यसमा ट्राई गरौँ, यो गरौँ, यो भएन अर्को गरौँ, त्यो पनि भएन अर्को गरौँ भनेर मैले थुप्रै च्यानलहरू बनाएको थिएँ होइन। तर यो च्यानलबाट चाहिँ म डराउनेवाला छैन, हट्नेवाला छैन होइन, सधैँ सधैँ भिडियो राख्छु होइन। तपाईँहरूलाई चाहिँ म के गर्छु कमसेकम त्यति मात्र देखाउँछु, चाहे यदि तपाईँहरू हेर्नुहुन्न भने म मेरो मेमोरीको लागि भए पनि चाहिँ म आजबाट चाहिँ भनौँ न हिजैबाट चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। यदि तपाईँहरू पनि केही कुरामा कन्फ्युज हुनुहुन्छ भने होइन, मैले भनेको जस्तै एउटा कन्सिस्टेन्सी पोइन्ट समात्नु होइन, र आजबाट होइन तपाईँहरू पनि म सँगसँगै हिँडौँ होइन, किन भन्दा म पनि धेरै एक्सपिरियन्स छैन होइन, तपाईँ र म सँगै हिँडौँ र सँगै आफ्नो करियरलाई चाहिँ फोकस गरौँ, अगाडि बढौँ होइन। यत्तिकै टाइम वेस्ट गर्नुभन्दा होइन केही न केही गरौँ भन्ने हिसाबमा म चाहिँ हिँडिसकेँ, तपाईँहरू पनि हिँड्नुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होइन, कमेन्ट गर्नु, लाइक गर्नु होइन, र भिडियो चाहिँ आगामी दिनमा चाहिँ कस्तो कस्तो बनाउनु पर्छ भनेर पनि सजेस्ट गरिदिनु होला होइन। मेनली चाहिँ म चाहिँ यो भ्लग च्यानलमा चाहिँ मेरो लाइफलाई चाहिँ कैद गर्न आएको छु होइन। भोलिको दिनमा फेरि आज यो टाइम फेरि भोलि आउँदैन होइन, त्यही भएर चाहिँ म चाहिँ मेरो अब चाहिँ यो करियरलाई चाहिँ एकदम धेरै फोकस गरेर चाहिँ म अगाडि बढ्नेछु होइन। सो तपाईँहरूको चाहिँ धेरै साथ सपोर्ट माया चाहिन्छ होइन। सो कसले चाहिँ भिडियो यहाँसम्म हेरिदिनु भयो सब्सक्राइब गर्नुहोला होइन, भिडियो मन परेको छैन लाइक पनि गरिदिनु होला, र केही क्वेरिज क्वेसन केही कुरा छ भने चाहिँ कमेन्ट गर्नुहोला। र म चाहिँ अब पछाडि हट्नेवाला छुइनँ, म आइसकेको छु युट्युब करियरमा। सो आजको लागि चाहिँ यति नै, र फेरि भोलि भेटौँला कुनै नयाँ टपिकसँग नयाँ कुराको लागि है। सो अहिलेको लागि bye bye, see you next video.
Climb every mountain and swim every ocean just to be